प्रेमबाट धोका भयो, आज म झुन्डेर मर्छु। प्रेमबाट धोका खाए, आज म झुन्डेर मर्छु। बिजनेस सफल भएन, चकनाचुर भयो सपना जति, अब म झुन्डेर मर्छु। परीक्षामा फेल भए, राम्रो नम्बर आएन, फेल भए, म बाँचेको के सार, म झुन्डिएर मर्छु। गर्लफ्रेन्डले मलाई धोका दिए, मेरो आफ्नो भन्नेले मलाई धोका दियो, अब म बाँचेर के काम, म यो संसार छोडेर जान्छु, म यो संसार छोडेर जान्छु, म विष पिउँछु, म झुन्डेर मर्छु। स्टप! यो शब्दहरू हामी मानवले भन्न सुहाउँदैन, कहिले पनि भन्न सुहाउँदैन। जसको बोल्नको लागि मुख छ, जसको चलाउनको लागि हात छ, जसको हिँड्नको लागि खुट्टा छ, देख्नको लागि आँखा छ र सोच्नको लागि दिमाग छ, हामीले यो सोच्न सुहाउँदैन। इभन हात खुट्टै केही पनि नहोस्, तर यो सोच्ने भनेको कायरले मात्र सोच्छ, मानवले यो कहिले पनि सोच्दैन। हुन त हाम्रो जीवनमा, जोसुकैको जीवनमा पनि जटिलभन्दा जटिल समस्या आइपर्छ, एकचोटि जटिलभन्दा जटिल समस्या आइपर्छ, तर त्यति बेलै हामीले सोच्नुपर्छ कि यही नै हाम्रो जीवनको सुरुवात हो, त्यहीँबाटै हाम्रो जीवनको सुरुवात सुरु हुने गर्छ। हामी हार खायौँ भने हारिरहन्छौँ, बहाना बनायौँ भने सधैँभरि त्यस्तै हुन्छ, तर सङ्घर्ष गर्न निस्क्यौँ भने हरेक सपनाहरू साकार हुन्छ र जटिलभन्दा जटिल समस्या पनि हामीले पन्छाउन सक्छौँ। किनकि यो प्रकृतिको नियम हो। यहाँ दुःख भनेको एउटालाई मात्र होइन, तपाईँ र मलाई मात्रै होइन, यहाँ सबैलाई दुःखै दुःख छ, सबैलाई दुःख पर्छ र सबैलाई एकपटक जटिलभन्दा जटिल समस्यासँग फेस गर्नु पर्छ नै। यो प्राकृतिकको नियम हो। यदि तपाईँले सङ्घर्ष गर्नु भएन भने तपाईँ कसरी मजबुत हुनुहुन्छ? कसरी मजबुत हुने तपाईँ? बिना सङ्घर्षको मान्छे कुनै पनि मजबुत हुँदैन, बिना सङ्घर्षको मान्छेले केही पनि हासिल गर्दैन। त्यसैले सङ्घर्ष नै जीवन हो, सङ्घर्ष त गर्नै पर्छ। त्यसैले पछाडि कहिले पनि नहट्नुहोस्। किन? हरेक विजेताहरूले कहिले पनि पछाडि हट्ने सोच राख्दै राख्दैन। र जुन हार्ने व्यक्तिहरू हुन्छ नि, तिनीहरूसँग मात्रै हुन्छ हजारवटा शब्द, हजारवटा बहाना। म कालो छु, अलिकति गोरो भइदिए हुन्थ्यो, म अनपढ छु, अलिकति धेरै पढिदिएको भए हुन्थ्यो, म होचो भए, म अग्लो भएको भए हुन्थ्यो, म असुन्दर छु, सुन्दर भएको भए हुन्थ्यो, म गरिब छु, अलिकति धनी भएको भए हुन्थ्यो, म यो छु, म त्यस्तो भए हुन्थ्यो, यस्तो भए हुन्थ्यो। यो सब बहाना हो। यो सब एउटा बहाना मात्रै होइन कि जीवनलाई सत्यानाश पार्ने, जीवनलाई हार मानेर बस्ने, आफूले आफूलाई नचिन्ने त्यस्ता व्यक्तिले मात्रै यी बहानाहरू अपनाउने गर्छन्। दुःख पर्यो भनेर नआत्तिँदै हुन्छ। आज तपाईँलाई दुःख परेको छ, तपाईँ सङ्घर्ष गर्नु हुँदैछ। भोलि तपाईँलाई दुःख पर्छ, भोलि पनि तपाईँ सङ्घर्ष गरिरहनु भएको छ। भोलिका दिनहरूमा पनि तपाईँ सङ्घर्ष नै गरिरहनु भएको छ, तर पर्सि तपाईँको दुःख तपाईँको जिन्दगीदेखिबाट हट्छ। विश्वास गर्नुहोस्, नेपाली बाबुले भनेको भनेर विश्वास गर्नुहोस्, किनकि जति सङ्घर्ष गर्नुहुन्छ तपाईँ त्यति मजबुत हुनुहुन्छ। बिना सङ्घर्षको कोही पनि मजबुत भएको छैन, कोही पनि बलवान भएकै छैन, कसैले पनि केही कुरा हासिल गरेको छैन बिना सङ्घर्षको। त्यसैले म आज तपाईँलाई एउटा सानो स्टोरी सुनाउँछु। एउटा बायोलोजीको टिचरले आफ्नो विद्यार्थीहरूलाई एउटा क्लासरुममा राखेर चाहिँ एउटा पुतलीको जीवन बारेमा भनिरहेका रहेछन्। पुतली तपाईँ हामीलाई थाहा नै छ, पुतलीको जीवन बारे चाहिँ स्पष्ट रूपमा चाहिँ भनेका रहे। बायोलोजीको डक्टरले चाहिँ आफ्नो स्टुडेन्टहरूलाई, विद्यार्थीहरूलाई चाहिँ पुतलीको बारेमा पढाइरहेका रहेछन् र प्र्याक्टिकली पुतलीहरूलाई देखाएर, सबै पुतलीहरूलाई देखाएर, प्रत्यक्ष देखाएर चाहिँ पढाइरहेका रहेछन् र विद्यार्थीहरूले पनि ध्यान दिएर ती पुतलीहरूलाई चाहिँ हेरिरहेका रहेछन्, जसलाई बटरफ्लाई भनिन्छ, बटरफ्लाई पनि भनिन्छ, उसलाई चाहिँ हेरिरहेका रहेछन्। कतिपय पुतलीहरू चाहिँ लार्भादेखिबाट, जुन एउटा खोलदेखिबाट अब त जन्मिन बाहिर त आउनु पर्यो नि, आउँदै गरेको पुतलीहरूलाई चाहिँ विद्यार्थीले ध्यान दिएर हेरेछन्, हेर्दै रहेछन् र टिचरले चाहिँ पढाइरहनु भएको छ। एकछिनमा टिचरले भन्नुभएछ सबैलाई, ल ठिक छ, म एकछिन बाहिर जान्छु, तर यो कसैले पनि यो पुतलीहरूलाई नछुनु, हेरेर बस्नु, कस्तो ज्ञान आउँछ, कसले कस्तो ज्ञान पाउँछ म आएर सोध्नेछु र कसैले पनि कसैलाई यो पुतलीहरूलाई टच गर्ने छैन, हेर्ने सहयोग गर्न पाउने छैन। त्यहाँ पुतलीका लार्भादेखिबाट पुतलीहरू बाहिर निस्किँदैछन्। केही बेरमै यस्तो भनेर टिचर बाहिर गए। बाहिर गइसकेपछि धेरै बेरपछि टिचर फर्केर आउनुभयो। तर टिचर फर्केर आउनुभन्दा पहिला एकजना स्टुडेन्टलाई त्यो खोलबाट निस्किँदै गरेको पुतली देखेर दया लागेर आयो, किनकि उसले त्यो खोलभित्र सङ्घर्ष गरिरहेको थियो, कोसिस गरिरहेको थियो कि म बाहिर निस्किन्छु भनेर। तर त्यो विद्यार्थीलाई दया जागेर आयो र उसले गएर चाहिँ उसलाई मद्दत गर्न थाल्यो, त्यो खोलबाट बाहिर आउनको लागि मद्दत गर्न थाल्यो। मद्दत गरिसकेपछि त्यो पुतलीले मद्दत पाइसकेपछि आरामसँग आयो, उसलाई कुनै झन्झटै, कुनै सङ्घर्ष नै गर्न परेन, सङ्घर्ष नै केही गर्न परेन। तर आएको केही मिनेटपछि चाहिँ बाहिर निस्किएको, खोलबाट बाहिर निस्केको केही मिनेटपछि चाहिँ पुतली मर्यो, सकियो, समाप्त भयो, छैन, पुतली बाँचेन। यतिकैमा टिचर आउनुभयो। टिचरले सोध्नुभयो सबैलाई, खास कुरो के हो, घटना के हो, किन त्यो पुतली मर्यो? सोद्धाखेरि विद्यार्थीले सब डिटेल्स बताए, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो। त्यति बेलामा टिचरले भन्नुभयो, सरले भन्नुभयो, राइट, यो पुतलीलाई तिमीले जुन सजिलोसँग बाहिर आउन मद्दत गर्यौ नि त, यही नै तिम्रो ठुलो भुल हो। यो पुतलीको ज्यान आफै गएको होइन, यो तिमीले ल्याएको, तिमीले लिएको हो यसको ज्यान, यसको दोष सबै तिमीलाई लाग्छ। किनकि यो पुतली जबसम्म खोलभित्र हुन्छ तबसम्म स्ट्रङ हुन्छ, जब बाहिर आउने कोसिस गर्छ उसले खोलभित्रबाट आफूले सङ्घर्ष गर्छ, आफूले मेहनत गर्छ बाहिर निस्किनको लागि, त्यति बेलामा पुतलीका दुवै पखेटाहरू मजबुत हुँदै जान्छन् र बाहिर आयो भने आरामसँग उड्न सक्छन्। तर यहाँ के गरेको थियो त विद्यार्थीले? आफूले गएर सहयोग गरिरहेको थियो, आरामसँग निकालिदियो पुतलीले, कुनै बिना सङ्घर्ष नै, बिना झन्झट नै बाहिर निस्क्यो पुतली। त्यही भएर पुतलीको के भयो त? मृत्यु भयो। हो, जीवन पनि यस्तै हो, हाम्रो जीवन पनि यस्तै नै हो। जति हामी सङ्घर्ष गर्दै जान्छौँ त्यति हामी मजबुत बन्दै जान्छौँ। भाग्यलाई विश्वास गर्नेहरू आज पनि कटौरा नै रुचाउँछन्, कटौरा नै थाप्छु भन्ने उ गर्छन्। तर कर्मलाई विश्वास गर्ने मान्छेहरू, सङ्घर्ष गर्नेहरू आज हरेक हरेक सिँढीहरू पार गर्दै गइरहेका छन्। त्यसैले आफूले आफूलाई कमजोरी कहिले पनि नठान्नुहोस्। आफूले देखेका कुराहरू, आफूले सोचेका कुराहरू, आफूले आफ्नो लक्ष्य जे छ त्यो लक्ष्यमा यसरी लागि पर्नुहोस् कि, यसरी लागि पर्नुहोस् कि नरोकिकन कदापि सिधै नझुक्नुहोस् कसैसँग, झुक्नु पर्दैन, नलड्नुहोस् कसैसँग, लड्नु पनि पर्दैन, तर आफ्नो काममा फोकस दिएर नआत्तिकन आफ्नो कामलाई निरन्तरता दिने हो भने हरेक मान्छेले आफ्नो लक्ष्य पुरा गर्छ नै। त्यसैले यहाँ सानो मन मुटु बनाएर केही हुनेवाला छैन। केही पाउनु छ भने सङ्घर्ष गर्न सिक्नुपर्छ। त्यसैले सानो मन नबनाउनुहोस्, ठुलो मन बनाउनुहोस्। आजैदेखि सुरुवात गर्नुहोस्। दुःख पऱ्यो भनेर नआत्तिनुहोस्। जति दुःखसँग तपाईँ लड्नुहुन्छ नि त्यति तपाईँ मजबुत हुनुहुन्छ, मजबुत। विश्वास गर्नुहोस्, एक दिन तपाईँले नेपाली बाबुले भनेको भनेर भन्नुहुन्थ्यो होला। तपाईँ यति मजबुत हुनुहुन्छ नि, जति सङ्घर्षसँग तपाईँ लड्दै जानुहुन्छ त्यति नै तपाईँ मजबुत हुनुहुन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो र सल्लाह सुझावहरू तपाईँहरूले दिनुहोला र कमेन्टमा गएर लेखिदिनु होला। जय नेपाल, जय नेपाली, जय नेपाल।